खानेपानी शुद्धिकरणको लागि ब्लिचिङ पाउडर हाम्रो कार्यालयका प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसै गरी स्वास्थ्य शाखाबाट उपस्थित हुनुभएको भुजेलजी, त्यसै गरी हाम्रो कुरालाई बाहिर पब्लिकसम्म पुर्याइदिनु हुने हाम्रो पत्रकार ईश्वरराज प्रधानज्यू लगायत विभिन्न खानेपानी उपभोक्ता समितिबाट उपस्थित हुनुभएका समितिका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र पाँचखाल नगरपालिकाकै तर्फबाट उपस्थित यहाँहरू अभिवादन चाहेँ। पक्कै पनि सिजन बर्खाको छ र पनि अब हामी सजग हुनैपर्छ। बर्खाको सिजनमा बाढी पहिरो पानी पर्ने, बाढी आउने, पहिरो आउने र पानीको मुहानहरूमा चाहिँ फोहोरहरू बस्ने र खानेपानी चाहिँ खान अयोग्य हुने समस्याहरू धेरै ठाउँमा देखिन्छ। यद्यपि हामीले सकेसम्म पानीको मुहानलाई संरक्षण गरेर राखेका छौँ र पनि त्यहाँ विभिन्न खालका फोहोरहरू बगेर आएर पानीमा चाहिँ विभिन्न खालका जीवाणुहरू चाहिँ पसेर सङ्क्रमित भएर चाहिँ त्यो पानी हामी मान्छेले सेवन गर्दाखेरि चाहिँ विभिन्न खालका झाडाबान्ता, आउँ, टाइफाइड लगायत
रिसिभ गर्ने भनेको पनि जाने हो खानेपानीहरू।
रिसिप्ट चाहिँ 4 दिनमा आउँछ।
विभिन्न खालका सरुवा रोगहरू चाहिँ लाग्ने सिजन छ।
के छ दिनमा जान्छ? दुईवटा छ।
त्यसकारण त्यो पानीलाई चाहिँ शुद्धिकरण गरेर उपभोक्ता माझ पठाउन सकियो भने चाहिँ पाँचखालको आम नागरिकको चाहिँ स्वस्थ जीवन जिउन पाउने अधिकारलाई हामी सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा हो।
अर्को समितिको दिएको गर्दा हुन्छ,
त्यसलाई चाहिँ अब हामी स्थानीय सरकारलाई
सिधा दिनै पर्ने
उज्यालो नेपालले, उज्यालो फाउन्डेसन भन्दा हुन्छ क्या, उज्यालो नेपालले चाहिँ पाँचखाल नगरपालिकाभित्र रहेका खानेपानी उपभोक्ता समितिहरूलाई चाहिँ शुद्ध खानेपानी चाहिँ उपभोक्ताहरूलाई उपलब्ध गराउनको लागि जुन खालको आज ब्लिचिङ पाउडर वितरण गर्दै हुनुहुन्छ, एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, स्थानीय सरकारलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ।
स्वास्थ्यलाई स्वास्थ्यको।
तपाईँहरू उपभोक्ताहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ कि अब कतिपय अवस्थामा स्थानीय सरकारले दिने हो, दिनुपर्छ, तर स्थानीय सरकारले दिन नसकेको अवस्थामा तपाईँहरू उपभोक्ताले समिति आफैले भए पनि कति ठाउँमा गरिरहनु भएको छ। त्यसमा अझै प्लस गर्नलाई उज्यालो नेपालले सहयोग गरिरहेको छ। त्यस कारण तपाईँहरू भाग्यमानी हुनुहुन्छ। र पर उपभोक्ता समितिलाई चाहिँ 25 केजीको दिने भन्नुभएको छ। अब यो नै अब बर्खाभरि पर्याप्त छ छैन, कतिचोटि प्रयोग गर्ने, के गर्ने भन्ने कुरा, टेक्निकल कुराहरू कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ भन्ने मलाई लाग्छ होइन। यसलाई चाहिँ प्रयोग टेक्निकल रूपमा मात्रा मिलाएर प्रयोग गरेर हाम्रो उपभोक्ताहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहुनेछ भन्ने कुरालाई फेरि पनि मैले विश्वास गर्दै यहाँहरू जो आउनु भएको छ, यहाँहरूले आज लिएर जानुभएको छ, जो आउनु भएको छैन उहाँहरूलाई पनि सबैलाई वितरण गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँहरूको प्लान पनि त्यही छ। त्यसकारण चाहिँ अब हामी हाम्रो स्वास्थ्य नै धन हो। स्वास्थ्यलाई चाहिँ एकदमै चुस्त दुरुस्त राख्नको लागि स्वच्छ खानेपानी पनि महत्त्वपूर्ण कुरा हो। हामीलाई जुनसुकै बेला पनि खानेपानी चाहिन्छ। पानी हाम्रो जीवन हो र जीवन धान्नको लागि प्रयोग गर्ने पानीलाई शुद्धिकरण गर्नको लागि चाहिँ जुन खालको आज ब्लिचिङ पाउडर वितरण हुँदैछ, यहाँहरूले लगेर सही सदुपयोग गर्नुहुनेछ भन्ने खालको विश्वास गर्दै र हाम्रो सम्पूर्ण चाहिँ उपभोक्ताहरूलाई, पानी उपभोक्ता पाँचखालवासीहरूलाई चाहिँ यहाँहरूले एकदमै स्वस्थ रहनको लागि सहयोग गर्नुहुनेछ भन्ने कुरामा पनि विश्वास गर्दै यहाँहरू सबैले सही तरिकाबाट सही समयमा यो पाउडरलाई प्रयोग गरेर उपभोक्ताको स्वास्थ्यलाई अझै चाहिँ मजबुत बनाउन सहयोग गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्दै यो कार्यलाई चाहिँ एकदमै सफलतापूर्वक उत्साहजनक रूपले चाहिँ यहाँहरूले गर्नुहुनेछ भन्ने खालको शुभकामना पनि दिन चाहन्छु। कतिपय उपभोक्ताहरूलाई थाहा नहुन सक्छ, यो राखेको बेलामा पानीमा अलिकति केही सेन्ट आउन सक्छ अथवा स्वादमा केही फरक हुनसक्छ, त्यो कुरा पनि यहाँहरूले जानकारी गराउनु पर्यो। कतिपय मान्छेहरू चाहिँ होइन के के नै भयो भने जस्तो एकदमै आत्तिने खालका पनि हुनुहुन्छ। आफ्नो उपभोक्ताहरूलाई यहाँहरूले चाहिँ सजग यसरी हामी हाल्दैछौँ है भन्ने कुराको सजग पनि गराउनु होला भन्ने पनि अनुरोध गर्न चाहेँ। यिनै कुराहरू राख्दै आजको यो छोटो कार्यक्रम चाहिँ मा चाहिँ आफ्नो धेरै कुरा राख्नुभन्दा पनि अरू कार्यक्रमहरू पनि हामीसँग चलिरहेका छन्। त्यसकारण चाहिँ आज आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यति मेहनत गरेर चाहिँ सबै समुदायलाई घरधुरीलाई खाना पानी पुग्नुपर्छ भन्ने खालको चाहिँ अहोरात्र खटेर चाहिँ यो अवस्थासम्म ल्याइपुर्याउनु भएको छ। र आजको यस कार्यक्रमको अब हामी एकदम अन्तिम चरणमा छौँ। आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष प्रभाकर महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यो कार्यक्रम सकेपछि चाहिँ हाम्रो खाजा क्यान्टिनमा छ, कृपया खाजा चाहिँ खान नभुल्नुहोला। हामीले किनभने सबैको लागि।
सूर्यमाना गङ्गवारज्यू, कार्यकारी अधिकृतज्यू र यस खानेपानी उपभोक्ता समितिबाट पाल्नुभएका सम्पूर्ण उपभोक्ताका अध्यक्ष र यहाँ उपस्थित हुनुभएकोलाई सबैलाई चाहिँ नि उज्यालो नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तयारी हो
हामीले एक वर्ष अघि पनि यही खानेपानी शुद्धिकरणको विषयमा यही पाँचखालमा माथि एउटा होटलमा चाहिँ नि एउटा कार्यक्रम राखेर यो कसरी गर्ने के भन्ने विषयमा धेरै कुरा जानकारी गराएको थियौँ।
भइसक्यो। त्यो हामी ग्यास कति कम गरिरहेको छ है, 10देखि 15 ग्राम है।
यो पनि यहाँ अब मैले उल्लेख गर्न चाहेको, हामीले विगत 12 वर्षदेखि यो उज्यालो नेपाल स्थापना भएदेखिको यो पाँचखाल नगरपालिकालाई हामीले मुख्य केन्द्रबिन्दु बनाएर यो ठाउँमा चाहिँ नि हामीले खानेपानी, शिक्षा, स्वास्थ्यको लागि चाहिँ नि काम गरेर हो। म संस्थापकको रूपमै रहिरहेको थिएँ। पहिला मेरो कार्यकाल पनि मैले यहाँ दुईचोटि म अध्यक्ष पनि भएर अहिले म कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। यो उज्यालो नेपालले तपाईँको यो पाँचखाललाई धेरै धेरै माया गरेर र हाम्रो डोनरहरू पनि एउटा कार्यक्षेत्र यतै भएको भएर यो ठाउँलाई विशेष चाहिँ नि यहाँ चाहिँ नि खानेपानी, शिक्षा, स्वास्थ्यलाई चाहिँ नि मेन चाहिँ नि हामीले सम्झेर गरेर हो। अब यो खानेपानीमा पनि तपाईँहरूको अहिले यो अहिलेको बर्खायाममा चाहिँ नि धेरै अरू पानीहरू, दुर्गन्ध पानीहरू यहाँ हेल बगेर आउने यताउता हुने भएर कसरी शुद्धिकरण गर्ने भन्ने विषयमा यो खानेपानी शुद्धिकरण ब्लिचिङ पाउडर वितरण भनेर भनेको छ। तपाईँहरूले लगेर कसरी गर्ने के भन्ने विषयमा चाहिँ सबै अब हाम्रो सञ्जय सरले चाहिँ नि भन्नुहुन्छ र या प्रायः त यहाँ पहिला पनि यो सम्बन्धी जानकारी भइ नै सकेको हो।
अलिकति सर्ट सर्ट
यसलाई चाहिँ नि उपभोक्ताहरू चाहिँ नि कसरी चाहिँ नि यसलाई मिलाएर राख्ने भन्ने विषयमा तपाईँहरूले अलिकति जानकारी लिएर चाहिँ गर्नुहोला।
कहिले कहिले
सकेसम्म अब सबै चिज सदुपयोग गर्दाखेरि अपनाउनु पर्ने उपायहरू पनि अब अहिले प्रायःले जानि नै सकेको छ।
कति कति मिलिग्राम भन्नुभएको थियो आधा लिटरमा?
यसलाई अझ चाहिँ नि कसरी गर्ने भन्ने विषय अझ जानकार भएकोहरूसँग मिलेर चाहिँ गर्नुहुनु धेरै धेरै अनुरोध छ। खासै अब मेरो ऊ त अहिले झन्डै यहाँ एक वर्षपछि जस्तो आइयो होइन।
कति 1000 लिटरमा
अब तपाईँहरूलाई यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
2 ग्राम
हाम्रो उमेर म्याडम हो, यहाँ चाहिँ नि अब यहाँ भेट्न पनि झन्डै एक वर्ष त भयो भएर अब गाह्रै छ।
यसलाई घोलेर अनि त्यो हालेर हालिदिनु होला है। त्यो हस्।
आउने दिनमा फेरि तपाईँहरूसँग आउने बाचा गर्दै म यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। कार्यक्रम यहीँ समाप्त भयो घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै प्रकारका मान्छेलाई लाग्ने यो सर्ने रोग चाहिँ अब कति 60-70% हाम्रो अञ्चल छ होइन, धेरै 70% चाहिँ यो खाने पानीकै कारणले लाग्छ भन्ने छ। हामीले चाहिँ यो पानीलाई शुद्ध गरेर उपभोक्ताकहाँ पठाउन सक्यौँ भने उपभोक्ताको जनस्वास्थ्यलाई हामीले बचाउन सक्छौँ, सेभ गर्न सक्छौँ। नगरपालिकाले वास्तवमा नगरपालिका आफैले पनि यसमा धेरै काम गर्न सक्नु पर्ने थियो। अब हामीले उज्यालो नेपाल जस्ता संस्था पाएका छौँ है, सपोर्ट पुगेको चाहिँ हामीलाई अनुभूति भएको छ। मैले धेरै कुरा राख्नुभन्दा पनि यो समय सही समयमा अझ बढी उपयुक्त समयमा पानी शुद्धिकरण गर्ने जुन अब औषधि नै भनौँ वितरण गरिदिएकोमा उज्यालो नेपालप्रति हार्दिक आभार दोहोऱ्याउँदै यो यस्तै यस्तै कार्यक्रमहरूको निरन्तरताको अपेक्षासहित मेरो भनाइ यहीँ गर्छु। धन्यवाद।